दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। जय मसीह। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि एकजना अतिथि र आज हामी उहाँको गवाही सुन्नेछौँ र सुरुदेखि अन्तसम्म हेरेर हामी उहाँलाई साथ दिनेछौँ। हामी उहाँलाई स्वागत हो। हजुरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम प्रभुको अनुग्रह यो समयसम्म अनुग्रह।
हजुरको नाम के हो?
मेरो नाम इन्द्र बहादुर तामाङ।
इन्द्रबहादुर तामाङ। हजुरको परिवारको बारेमा र हजुर कहाँ बस्नुहुन्छ, के काम गर्नुहुन्छ त्यो बताइदिनु हामीलाई।
म चाहिँ यही गाउँमा धादिङ गङ्गा जमुना गाउँपालिका वडा नम्बर 1 ताजिमरङ यही टोलमा हाल यहीँ बसोबास गर्नुहुन्छ। लगभग 10 वर्षदेखि यहीँ बस्नुहुन्छ।
तपाईँ सेवक, तपाईँ लगातार यहीँ मात्रै बसिरहनु भएको छ?
हजुर, यहीँ मात्र हो। त्यही परिवार बुवा आमा श्रीमती दुईवटा छोरा एउटा छोरी हुनुहुन्छ।
तपाईँको परिवारको बारेमा अलिक बताउनु न। सेवकाई गर्नुहुन्छ तपाईँ?
हजुर, यहीँ एउटा मण्डलीमा सहायता गर्दै 10 वर्षको जागृति मण्डलीमा।
हजुर, कुन चर्चमा जानुहुन्छ हजुर? जागृति मण्डलीमा जानुहुन्छ। एकदम धन्यवाद छ, हजुरले एकदमै स्पष्ट साथ बताउनु भयो तपाईँको परिवारको बारेमा, तपाईँ कहाँ बस्नुहुन्छ र तपाईँ के गर्दै हुनुहुन्छ अलिक बताउनु न। तपाईँ अहिले हाल चाहिँ के गर्नुहुन्छ, काम चाहिँ के गर्नुहुन्छ, कसरी आमदानी गर्नुहुन्छ? पहिला तपाईँ बाहिर विदेशमा काम गरेर आउनुभयो कि के हो, यो अलिक बताइदिनु न, किनभने गाउँमा त कमाइ त गरेर खानु पर्यो।
हजुर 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 हो।
हजुर, त्यो बताउनु त।
म 2072मा नेपाल आएको। त्योभन्दा पहिला 5-6 वर्ष मलेसिया बसेँ, त्यहीँ प्रभुमा पाएँ। अनि अहिले चाहिँ यहाँ किसान गर्दै परिवारसँगै बसेर मण्डली सेवा गर्दै, काम त अरू के हुने, अब यहाँतिर खेती किसान गर्ने त्यही हो।
तपाईँले खेती किसानी गरेर सक्नुहुन्छ परिवार पाल्न?
गाह्रै छ, जे होस् जे भए पनि प्रभुको अनुग्रहद्वारा अहिलेसम्म जसोतसो चलिरहेछ।
अब तपाईँले बताउनुहोस् कि तपाईँको गवाही बताउनु त के हो, कसो हो, कसरी प्रभुसँग तपाईँको सम्बन्ध नजिक भयो?
म जन्मिँदै मेरो बुवा आमाले ख्रिस्ट येशूलाई पाइसक्नु भएको थियो। उहाँहरूले प्रभुलाई पाइसकेपछि म एउटा क्रिस्चियन परिवारमा हुर्किँदै आएँ। हुर्किँदै आएपछि म 12 वर्ष हुँदा नै मेरो बुवा आमाले बप्तिस्मा लिनुपर्छ भनेर पठाए। अनि म पनि अब त्यही 12-13 वर्षको 11-12 वर्षको उमेरमा चञ्चले अवस्थामा गएँ, पानीको बप्तिस्मा लिएँ। बप्तिस्मा लिएपछि फर्किएर आएँ, बप्तिस्मा भएँ। समय दिनहरू बित्दै गए। जब दिनहरू बित्दै गएपछि 15 वर्षदेखि चाहिँ म नास्तिक भएँ, कुनै कुरामा आस्था नराख्ने। त्यो बेलादेखि मान्छेलाई कुट्दै हिँड्ने, म नास्तिक भएँ, कुनै कुरामा आशा नराख्ने।
जब तपाईँ 15 वर्ष हुनुभयो तपाईँ नास्तिक हुनुभयो।
चर्च जान त प्रायः केटीहरू हेर्न जान्थे, अनि एकदम फटा मान्छेलाई कुट्दै हिँड्ने, अनि जे पाए त्यही खाने, भाङ धतुरो रक्सी जाँड रक्सी यी सबै कुरा खान्थे। जीवन यसरी नै बितिराखेको समयमा त्यही 15
तपाईँ कसरी नास्तिक जस्तो हुन पुग्नुभयो? वास्तवमा के भयो समस्या चाहिँ?
यस्तो भयो।